जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
बहुत बढिया छ नि। अनि के छ हल्लार?
के हो यार, केही छैन यार।
केही छैन। अनि टोपी त निकै गजब लगाइरहेको छ त।
अरे यो के हो यार, यस्तो माला यार, के गर्ने यार।
अरे यो माला हो सुन्दा न, डन मिस्टर डन टक्लो।
डन टक्लु हल्लार
यस,
लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर।
म देखाउँछु यो केटीलाई टक्लेको पारा।
के हो तपाईँको पारा?
ठिक गर्यो टक्लेलाई पिटेको।
तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु। तिमीलाई हेरे पुग्छ किन जानु अन्तु, तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु।
बहिनी यसो अब चिया खाजाउँ नि त,
नछोप त्यो मुहार बनाइदिन्छु जुहार, मेटाइदेऊ तल तल लागिन परल मल।
जाउँ न।
देख्नुभयो हल्ला नि, के देख्दैछ यो आँखाले?
के भएर टक्ले?
खै भनौँ कि नभनौँ, लाजको मर्नु।
के हो र? छिटो भन न, कि भनम कि नभनम भनेर बसेको।
मैले भनेको मान्ने भए त भइहाल्छु नि।
के हो र त्यस्तो कुरा भन न।
हलदारले त लिएर गएको छ नि त, के हो यो?
हो, तिमीले भनेको कुरा त ठिकै हो, मैले पनि देखा हो।
त्यसले अरूलाई लिएर हिँड्न हुन्छ भने हामी दुइटा पनि जाऊँ न त, कि कसो? त्यसो भए जाउँ न त, हामी पनि चिया खान।
देख्यौ, एक कटेजमा जाउँ भनेको मैले।
त्यस्तो लाग्यो हुन्छ। अरू केही छ खानु?
भाइ दुई कप चिया ल्याउनु है।
अरू केही ल्याउँ सर?
अरू केही खाने? ठिक छ, अहिलेलाई चिया खाँदै गर्छौँ, पछि अर्डर गरौँला।
हस् सर, ल धन्यवाद।
खै खाना त हुन्थ्यो, मनभरि अर्कै पीडा छ, के खानु र?
ए छोडिदिनुहोस् चिन्ता सिन्ता, म छु नि, टेन्सन नलिनुहोस्। चिया लिनुहोस्।
भनेर मात्र कहाँ हुन्छ र? सबै कुरा परिहाल्यो भने जिम्मेवारी लिन सक्नुहुन्छ हजुरले?
ए टक्ले केमा कमी छ र? त्यसो भए माया प्रीति लाउन त हुँदैन।
ओहो, यति राम्रो घर बनाऊँ भनेको, राम्रो राम्रो सामान कहाँ पाइएला?
ओहो मुखिया बा सुटेड बुटेड भएर कहाँ हो?
होइन, मनिलो मुख बनाएर कता पो हिँडेको मुखिया बा?
कहाँ जानु नि, छोरोले अस्ट्रेलियाबाट पैसा पठाएको थियो, एउटा राम्रो घर बनाऊँ भनेर सोचेको, माल मेटेरियल अलि राम्रो ठाउँमा कहाँ पाइएला भनेर खोज्न हिँडेको नि।
ए मुखिया बा, हाम्रो यो प्रवासमा यही भैरव ग्रुपले एउटा हार्डवेयर खोलेको छ नि।
हो त,
जाउँ न त त्यही।
हो र?
हो नि।
ल जाऊ।
ल जाउँ त्यसो भए।
ओ बुढा, हेर त, भैरव निर्माण सप्लाई भनेर लेखेको छ नि, यहाँबाट लानुपर्छ के सामान त।
भैरव निर्माण सप्लायर्स। हामी कहाँ छत, सिमेन्ट, इट्टा, गिटी, बालुवा, विभिन्न प्रकारका टाइल, पेन्ट, सेनिटरीका आइटमहरू, प्लाइवुड, रङ्गीन तथा सादा कर्कट पाता, नयाँ डिजाइनका धारा, फिटिङ पाइप, घरका विभिन्न डिजाइनको ढोका, घर वायरिङका लागि बिजुलीका सामान साथै जर्मनी प्राविधिबाट बनेको रातो इट्टाको विकल्प सेतो इट्टा, एएसी इट्टा पनि पाइन्छ। साथै ढुवानीको पनि व्यवस्था छ। सोच तपाईँले बनाउनुहोस्, निर्माण हामी गरिदिन्छौँ। भैरव निर्माण सप्लायर्स, तानसेन 7, प्रभास पाल्पा। फोन 075 411 215, मोबाइल 9847068177, 9857060847 र 9847579846।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन, आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
Smoke detector, fire blanket, फायर बल पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफिलिङ एन्ड सर्भिस।
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन, आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क public fire safety service, Bhagwati Tol, Tansen Palpa, आँखा अस्पताल मुनि।
फोन 075 521 153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
नाममै यसको शक्ति छ, नाममै सङ्गीत छ, नाममै पहिचान छ, नाममै यसको जीत।
Tansen OPC cement.
यो देशको राजनीति पनि यस्तै यस्तै जाने भयो। 36% हिसाबले कोही सडकमा कोही महलमा। यी सबै एकजुट भयो भने मेरो केही बिगार्नेवाला छैनन्। 36% हिसाबले जेल परियो, भूमिगत भइयो। यो राजनीति गर्दा गर्दा अहिलेसम्म के के गरिएन र? सङ्गठन निर्माणमा आजसम्म लाई परिरहेको छ। खै 10 बजिसक्यो, सानो मास्टर आइपुग्नु पर्ने अब त कति बेलासम्म? ए आइपुग्नु भयो, नमस्कार नमस्कार, आइपुग्नु भयो।
ओहो अध्यक्षज्यू नमस्कार। हजुर बुढेसकालमा पिङ खेलेर बस्नु भएको त
के गर्ने, जिन्दगी राजनीतिमा गयो हेर्नुहोस्।
रमाइलो छ तपाईँको जिन्दगी त।
ल यसो त्यहाँ बसेर भलाकुसारी थियो केही,
ल जा।
ल यहाँ बस्नु। हेर्नुहोस् सानो मास्टरजी, 36% हिसाबले यो क्षेत्रको विकास निर्माण र राजनीति हाम्रो पकडमा हुनुपर्छ।
होइन अध्यक्षज्यू, सडक त जनताले दिनदिनै तताइरह नि त।
हेर्नुहोस् सानो मास्टरजी, घर भनिएन, देशको लागि बलिदान चढाउन हिँडेको मान्छे मलाई के को डर?
हेर्नुहोस् अध्यक्षज्यू, अब त्यति सजिलो छैन राजनीति गर्न। जो हिजो गरियो सडक तातिसकेको छ।
ताते तात्न दिनुहोस्, मेलेम्सीको पानीले सेलाउला।
हेर्नुहोस्, कार्यकर्ता भनेका खानपिन, पद, पैसा र पावरका पछाडि मात्रै दौडिँदा रहेछन्। निष्ठाको राजनीति खतम भइसकेको छ। जनताले तुरुन्तै प्रतिफल चाहिरहेका छन्।
हो, मलाई थाहा छ, मेरो विरुद्धमा आउनेलाई मैले पनि देखाइदिएँ। हेर्नुहोस्, यसका दुईटा नटबल झर्ने बित्तिकै यो घर झर्नेवाला छैन, बुझ्नुभयो?
राजनीति सङ्घर्ष हो, भोलि होला खाउँला भनेर राजनीतिमा लागेका होइनौँ।
36% हिसाबले हाम्रो कार्यक्रम तल्लो तहसम्म पुर्याउनु पर्छ।
हस्, त्यसो भए मैले यसको बन्दोबस्त मिलाउन हिँडेँ। हस् नेताज्यू।
दादा हो दादा, दादाले जे चाहन्छ त्यो गर्छ।
जे बोल्छ त्यही गर्छ। के भयो भन्? कति आउँछ कति? तेरो काम भयो। को मेरो अगाडि आउँछ ऊ सिधै स्वर्ग जान्छ।
अब राजनीति पनि ध्रुवीकरण भइसक्यो। अब मिल्ने मिल्ने एकातिर, माने नमिल्ने नमिल्ने बाहिरतिर। जति साबुन लगाए पनि माने जस्ताको तस्तै, जति सहे पनि जस्ताको तस्तै। सहनु सहियो।
नमस्ते नेताजी।
बस्नुहोस् ल। माने सशक्त रूपमा अब अगाडि नबढी नहुने परिस्थिति आइसकेको छ। हजुरहरूले बुझ्नु भएकै छ।
अब हामीले के के गर्नु पर्यो त नेताजी?
साथीहरू सबलाई परिचालन गर्नु पर्यो।
हजुरले के जिम्मा दिनुहुन्छ म गर्न तयार छु।
अब हामीले तल पनि मिलाउनु पर्यो, बिचमा पनि मिलाउनु पर्यो, माथि पनि मिलाउनु पर्यो।
तल र माथि त ठिक हो नेताजी, बिचको कुरा के हो? बिचको बुझिएन।
हेर्नुहोस्, माथि भनेको अन्तर्राष्ट्रिय जगतमा मिलाउने कुरो हो, विदेशीहरूसित मिलाउने कुरो हो। बीच भनेको यी देशका पार्टी र नेताहरूसित मिलाउने कुरो हो र तल भनेको तलका जनताहरूलाई कन्भिन्स गर्ने मिलाउने कुरो हो। माने कुरो बुझ्नुभयो?
बुझेँ नेताजी। ल हुन्छ, अब म त्यही गर्छु। ल नेताजी म लागेँ। त्यस्तो कुनै अब केही पऱ्यो भने कुरा गर्नु होला, भन्नु होला। हस्।
हुन्छ, लाग्नुहोस् तपाईँ, परेको भ्याउँछु माने।
नमस्कार मास्टरजी।
नमस्कार नमस्कार। के कामले आउनुभयो? बस्नुहोस्।
जति जे गरे पनि सुधार्न सकिएन मास्टरजी।
होइन, के समस्या पर्यो र त्यस्तो?
हाम्रो हलदार त कहिले सुध्रिने भएनन्। अरूले भनेको त सुनेको थिएँ, आज आफ्नै आँखाले होटलतिर केटीहरूलाई लिएर गइराखेको देखेँ। के गर्ने होला, कसरी सुधार्ने होला सर?
हेर्नुहोस् हलदानीजी, मानिस आवेगले भन्दा पनि सहनशीलताले सफलतामा पुगिन्छ।
मैले जति नै ठुला सपना देखे पनि मेरो जिन्दगीमा केही रहेन अब।
मानिस रूपले होइन, गुणले सचरित्रवान हुनुपर्छ।
यो सबै कुरा त मैले पनि बुझेकै छु नि सर, तर भन्न र व्यवहारमा उतार्न त गाह्रो हुने रहेछ नि।
एउटा घर चलाउन पनि महिला पुरुष नभइकन चल्दैन, दुवैमा समझदारी अपनाउनु पर्छ।
हुन्छ सर, हजुरले हलदारलाई राम्रोसँग सम्झाइदिनु होला। हस्, बिदा हुन्छ हजुर।
हस् त हस्।
आज पनि मस्ती गरिन्छ, आज पनि मस्ती गरिन्छ।
के भन्छ यो डनको अगाडि यो बोल्ने?